एवं हरेक कुरामा प्रभावकारी व्यक्तित्व, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायत देशासीन विशिष्ट व्यक्तित्वहरू एवं सम्पूर्ण उपस्थित साहित्यिक मनहरूमा हार्दिक नमन वन्दन व्यक्त गर्दछु। प्रेरणाका स्रोत अझ धेरै नजिकबाट चिनेको मैले एकदमै गर्नुपर्ने रहेछ, हेत्तेरी हामीले त केही गरिएनछ, हामीले त आफूलाई नै ठगिएछ भनेर एकदम शिक्षा प्रदायक हुनुहुन्छ आजका सभापतिज्यू,
म सभापति होइन, प्रमुख अतिथि।
सरी प्रमुख अतिथिज्यू आदरणीय दाजु मुरली प्रसाद ढकालज्यू असाध्यै प्रेरणाका स्रोत हुनुहुन्छ। यी सबै कुराहरू मलाई छोटो समय दिइएको छ। आजै पर्न गएको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मनमुटुमा साहित्यको यात्रामा सुख शान्तिमा, सुख शान्ति यो, सुख शान्ति यो, दुःख सुख बाँड्ने पावन प्यारो, माला आशिषका पुष्प आशिषका प्रबन्ध निर्देशक सुख शान्तिका, बाबु दीपक, बाबु दीपक, देशैभरि प्रकाश बल चहक। अब नेपाल सम्बन्धी वन्दे नेपाल, वन्दे नेपाल, प्यारी प्राण सरी छौ स्वर्ग समान, तपोभूमि यो, तपोभूमि यो, विश्वमा नै उच्चता सबै क्षेत्रको, नेपाल आमा, नेपाल आमा, परम पूज्य विश्वमा धराधाममा, उच्च प्रकृति, उच्च प्रकृति, यही देशका सम्पत्ति सीता भ्रिकुटी, नारी जगतको, नारी जगतको, शिक्षा शिक्षा आदर्श विश्वभरिको, हाम्रो गौरव, हाम्रो गौरव, नेपाली हुन् सपुत ईश्वर बुद्ध, मार्ग ज्ञानको, मार्ग ज्ञानको, त्याग सिकौँ बुद्धको बोधिसत्वको, मनमुटुमा, मनमुटुमा, साहित्यको यात्रामा सुख शान्तिमा, शुभकामना, शुभकामना, विश्व प्रख्यात हुनलाई दिन्छु भावना, शुभ भावना, शुभ भावना, फैली विश्व प्रख्यात